बृहस्पतिर्दधातु। सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद सभूमिं वृषतो विद्या प्रत्यतिष्ठ दशाङ्गुलम्। समादरणीय योग साधक तथा योग साधिकाजीहरू, कार्यक्रम सञ्चालक मोहन ढुङ्गेलज्यू र व्यवस्थापन सहयोगी सुनिताज्यू र सम्पूर्ण अन्य सहयोगी मित्रहरू, स्क्रिनको अग्रभागमा हुनुहुन्छ सीता अधिकारीज्यू, बिन्दा चौलागाई र यसै गरी पवित्राजी हुनुहुन्छ, दीपक कुमारजी हुनुहुन्छ र मुक्ताजी हुनुहुन्छ। मैले सुशीला खतिवडालाई देखिरहेको छु, उमा सापकोटा देखिरहेको छु, उहाँहरूलाई पनि नमन छ। पवित्रा गेवाली हुनुहुन्छ, कविताजी हुनुहुन्छ र हाम्रो शोभाजी हुनुहुन्छ। यसै गरी हाम्रो सुशीला खत्री कपन भनेर लेख्नु भएको छ, उहाँलाई पनि नमन छ। कुशेश्वर जोशीजी आज धेरै दिनपछि मैले देखेँ उहाँलाई, उहाँलाई पनि नमन छ। सुरेन्द्र रिमाल गुरु र यस्तै अन्य अन्य व्यक्तिहरूको उपस्थिति भइसकेको छ, उहाँहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु र फेसबुक लाइभमा हामीलाई सुन्न हुनेहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। र आज यो सन्ध्याकालीन समयमा, यो सन्ध्याकालीन अमृत बेलामा र आज सोमबारको दिन हामी यो के अरे उपनिषदमा आधारित भएर यो समयको सदुपयोग गर्नेछौँ। भगवत चिन्तन वा आत्मचिन्तन हामी गर्नेछौँ र मूल विषय चाहिँ हाम्रो आत्मचिन्तन हो। तर कस्तो चिन्तन भने जुन कुरो हामी प्रत्यक्ष देख्नै सक्दैनौँ, अप्रत्यक्ष अनुभूति चाहिँ गर्छौँ, अनुमान पनि गर्न सकिँदैन भनेर लेखेको छ अरू उपनिषदमा। अनुमान पनि गर्न सकिँदैन तर अनुभूति चाहिँ गर्न सकिन्छ भनेर योग वासिष्ठमा लेखेको छ। अनुभूति आत्मतत्त्वको वर्णन गर्न सकिँदैन, त्यसको सीमा फेला पर्दैन, छेउटुप्पो त्यसको छैन, अनि त्यो दृश्यमा आउँदैन, समाउन सकिँदैन र कस्तो आकाश जस्तो त्यो छ। अनि आकाश सीमारहित छ, विशाल छ, त्यो आकाशलाई यो मनले ढाकेको छ भनेर लेखेको छ। त्यसलाई पनि चित्त तत्त्वले ढाकेको छ। चित्त तत्त्व भनेको अब परमात्मा तत्त्व भनौँ, शिव तत्त्व भनौँ, आत्मतत्त्व भनौँ, भगवान भनौँ वा ईश्वर भनौँ, एउटै कुरा हो। चित्त तत्त्वले सबैलाई ढाकेको छ। चित्त तत्त्व त्यति सूक्ष्म, सानो, यति सानो छ कि वास्तवमा त्यो आकाशभन्दा पनि सानो छ। आकाश कस्तो छ भन्दा यो प्रकाशको किरणभन्दा सानो छ भनिन्छ। अत्यन्त सूक्ष्म किरण कण छ, प्रकाश बरु त्योभन्दा ठुलो छ। जस्तो प्रकाश जुन बत्ती बलिरहेको छ त्यो प्रकाशलाई भित्ताले, रुखले, कुनै वस्तुले छेकिदिन्छ, छेकेपछि त्यो जाँदैन, अपारदर्शी त्यो छैन। तर त्योभन्दा पनि अझ सूक्ष्म के रहेछ त भने एक्सरे किरण, गामा किरण, अनि तपाईँको त्योभन्दा पनि अझ सूक्ष्म एमआरआई किरणहरू हुन्छ। जस्तो अब एक्सरे किरण जुन यो प्रकाश बत्तीको किरण जान सक्दैन, एक्सरे किरणभित्र जान्छ। हेर्नुहोस् है, किरणको विशेषता जुन देखिँदैन तर भित्रको हाडको फोटो खिचेर बाहिर ल्याइदिन्छ। जाँदो रहेछ नि, त्योभन्दा सूक्ष्म त रहेछ त, त्योभन्दा नि सूक्ष्म गामा किरण हुन्छ, अझ एमआरआई किरण।
यसले नसा नसाको भित्रभित्रका तस्बिरहरू बाहिर ल्याइदिन्छ। यो त हामीले देखेकै छौँ, प्रमाणित भएकै छ। वैज्ञानिकहरूले बनाएको त्यो मेसिनबाट यो कुरा स्पष्ट भइसकेको छ। त्योभन्दा पनि सूक्ष्म आकाश छ। आकाश त जहाँ पनि जान सक्छ, कतै पनि छ। आकाश चाहिँ कहीँ लान सकिँदैन। अस्ति एउटा घटाकाशलाई हामी कहीँ लान सक्दैन, नियमानै छ, त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्दैन भन्यौँ नि। घडा लान सकिन्छ, तर त्यहाँभित्रको आकाश लान सकिँदैन। आकाश त्यस्तो छ, त्यति सूक्ष्म छ, सर्वव्यापक छ, सर्वत्र छ। त्योभन्दा पनि सूक्ष्म मन र त्योभन्दा पनि सूक्ष्म चित्त तत्त्व भनेपछि अब देखिन सकिने कुरा, वर्णन गर्न सकिने कुरा सम्भवै छैन। त्यसैले धेरैले के भनेका छन्, यो हाम्रो 12 वेदाङ्गमध्ये 6वटा वेदाङ्गले आत्मतत्त्व छैन, ईश्वर तत्त्व छैन, किनभने त्यो भेट्न सकिँदैन, भेट्नै नसकिने चिज छ भनेर पछि दौडिनु उपयुक्त हुँदैन भनेर लेखिदिए। जस्तो लोकायत दर्शन, चार्वाक दर्शन, सौत्रान्तिक दर्शन, बौद्ध दर्शन, जैन दर्शन, यिनीहरूमा आत्माको चिन्तन छैन। आत्माको वर्णन कतैतिर पाइँदैन, आत्मतत्त्व हुँदै हुँदैन। त्यो केवल काल्पनिक हो, त्यो केवल अनुमानित हो, प्रमाण त्यसको छैन भनेर 6वटा हाम्रा उपनिषद अङ्गहरूले त्यस्तो कुरा बताएका छन्। उनीहरूको चिन्तन पनि सशक्त छ। बौद्ध दर्शन अहिले विश्वव्यापी दर्शनको रूपमा आएको छ। त्यो दर्शनले पनि शून्यभन्दा पर अरू केही छैन, आत्मा छैन भनेर खण्डन गरेका छ। र यसैमा धेरैले अझ भनौँ न, धेरैले विश्वास गर्छन्। तर अरू धर्मावलम्बी भनौँ न, हामी क्रिस्चियन मुस्लिम धर्मको कुरा गरौँ, विश्वमा सबभन्दा बढी सङ्ख्या उनीहरूकै छ। अर्को कन्फ्युसियस सिन्तो ताओ धर्मको पनि त्यत्तिकै सङ्ख्याहरू छन्। तिनीहरूले भने ईश्वरलाई, आत्मालाई, परमात्मालाई मान्छ। यस अर्थमा संसारमा 2/3 भन्दा बढी जनसङ्ख्याले आत्मालाई, ईश्वरलाई, भगवानलाई मानेको छ। जुनसुकै रूपमा मानौँ न, मुसलमानले एकेश्वरवाद, एउटै ईश्वर छ अल्लाह, जति छन् सबैले त्यही भन्छन्। क्रिस्चियनहरूको एउटै छन् प्रभु, जति छन् सबैले त्यही मान्छन्। कन्फ्युसियस धर्म, बहाई धर्म पनि केही कुराहरू छ। त्यसैले 2/3 अर्थात् विश्वमा भएका समुदायहरू धेरै धेरै अधिकांशले आत्मा परमात्मालाई मानेका छन्। बस एक तृतीयांशहरू जो छ नि, त्यो पनि कहाँ छन् त भने संसारमा अन्यत्र छैनन्। फेरि हेर्नुहोस्, यही आर्यावर्तमै हो, यही वैदिक सनातन धर्मसँगै सँगसँगै आएको हो। वैदिक सनातनवादीहरूले नै यसको विकास गरेका छन्, उनीहरूले नै, अरू कसैले पनि होइन। सिद्धार्थ गौतम वैदिक सनातनवादी हुन्, गुरुकुलमा पढेका हुन्, राजदरबारका राजकुमार हुन्। उनले आफ्नै किसिमले, त्यस्तै त्यस्तै जैनले आफ्नै किसिमले गरे, तर पढ्थे वैदिक सनातन धर्मकै विद्यार्थी हुन्। मीमांसाकार वैदिक सनातन धर्मकै हुन्। सबै नै त्यसैभित्रबाट उत्पन्न भएका र त्यसैको हल्का विरोधमा लागेका हुन्।
त्यस्तो पाइन्छ इतिहास पढ्दाखेरि हामीले। अब कतिपयले वैदिक सनातनवादीहरूले त्यसैले नास्तिक भनेर बताइदिए। उनीहरू चाहिँ आफूलाई हामी नास्तिक होइनौँ भन्छन्, तर हाम्रा हिन्दूवादी भनौँ, वैदिक सनातनवादी नै भन्छु म त, हिन्दूवादी त पछि नामकरण भएको कुरा मात्रै हो। वैदिक सनातन धेरै पुरानो हो, अर्थात् यो सुरुवातै त्यही नै हो। संसार ढाकेको धर्म यही वैदिक सनातनले थियो पहिला, पछि गएर यो घट्दै घट्दै गएको मात्रै हो। तर यसको मूल आधार घटेको छैन। र यसैबाट उछिटिएकाहरू जस्तो स्वामी चन्द्रेशले लेखेका छन्, नेपालमा बस्छन्, बङ्गाली हुन्। 18 वर्षसम्म तक्षशिला विश्वविद्यालय, संस्कृत विश्वविद्यालयमा पढेर कश्मीरमा भेडा चराएर तक्षशिला विश्वविद्यालयमा पढेका जिसस क्राइस्ट जेरुसलम गएर उनले गएर त्यही वैदिक सनातन धर्मकै विरोध गरे। त्यही हो उसको विरोध हो, पढेका त्यही हुन्। उनले बुझे कि त्यहाँ केही मुल्ला प्रवृत्ति, कठमुल्ला प्रवृत्तिहरू थिए जसले मान्छे समेत बलिदिन सुरु गरिसकेका थिए। अति कट्टर हुँदै गए, नरमेध यज्ञ गर्न थाले। हेर्नुहोस् है, नरमेध, गोमेध, गोमेध, यहाँ गाईको धेरै कुरा गरेर के गर्ने, वैदिक सनातन त्यस्तो कट्टर, त्यस्तो चलन सुरु भयो। गोमेध, गो भने गाई, नरमेध मान्छे, मान्छेको मेध गर्ने, मान्छे काटिदिने, बलिदिने, यस्तो यस्तो हुन थालेपछि अनि त्यहाँबाट बुद्ध जन्मेका हुन्, जिसस जन्मेका हुन्। मुसलमानको त्यति मलाई थाहा छैन, उनी पनि पहिले नै यो वैदिक सनातन धर्मसँग सम्बन्धित थिए, पढ्थे, विद्यार्थी थिए भनेको छ। जे होस्, यी सबै त अहिले संसारका तारा भन्छन्, जे तारा हुन् कि अब ईश्वर हुन् कि जेसुकै हुन्, तर यी सबै दीक्षित चाहिँ वैदिक सनातनबाटै दीक्षित हुन्। यो चाहिँ गर्व गर्नुपर्छ, यो कसैले खण्डन गर्न सक्दैन यो कुराको। उनीहरूले लेखेको इतिहास पढ्ने हो भने पनि त्यहीँ गएर अन्तिममा गएर सुरुवातीमा गएर त्यहीँ गएर ठोकिएको छ। र मैले सुरुवात केमा गरेँ भने आत्मा छ वा छैन यो विषयमा अहिलेसम्म तर्क वितर्क छँदैछ। कसै धेरैले भन्छन् आत्मा छैन, धेरैले भन्छन् आत्मा छ, तर हामी चाहिँ आत्मवादी, पुनर्जन्मवादी, ईश्वरवादी भएर यो उपनिषद पढिरहेका छौँ। हामी नास्तिकवादी भएर अगाडि बढिरहेका छैनौँ। त्यसैले हामी आत्मामा विश्वास गर्छौँ। आत्मा एउटा शक्ति हो, त्यो शक्तिबाट नै यो संसार चलेको छ। सर्वत्र शक्ति फैलिएको छ। यो प्रकाश त्यही शक्तिले बलेको छ, सूर्य त्यही शक्तिले बल्छ, ताराहरू त्यही शक्तिले बल्छ, पृथ्वी पनि त्यही शक्तिले बलेको छ, बिजुली त्यही शक्ति हो। हरेक मनुष्य जीवहरूमा त्यही शक्ति सन्निहित छ, त्यही शक्तिले ऊ जीवन्त छ, त्यही शक्तिले ऊ नाच्छ, त्यही शक्तिले गाउँछ, त्यही शक्तिले आकाशमा उड्छ, त्यही शक्तिले समुद्रको पानीमा खेल्छ, त्यही शक्तिले जन्मिन्छ, त्यही शक्तिले मर्छ, त्यही शक्तिले बुढो हुन्छ, त्यही शक्तिले संसारमा अनेक प्रकारका कर्महरू गर्छ, त्यही शक्तिले सिर्जना गर्छ, त्यही शक्तिको आधारमा वैज्ञानिकहरू बन्छन्, डाक्टरहरू बन्छन्, अनेक अनेक प्रकारका मेसिनहरूको आविष्कार गर्छन् र संसारलाई चकाचौँध बनाइदिएका छन्। यो सबै के त भने त्यही शक्ति हो, चित्त चमत्कार हो। चित्त चमत्कार। वशिष्ठले रामलाई यही कुरा गरेर टुङ्ग्याएका छन् कि यो चित्त चमत्कार हो, चित सर्वव्यापक छ, आकाशलाई ढाकेर त्यही बसेको छ, त्यही परमात्मा हो। त्यो विषयलाई जान, त्यही चिन, त्यही शक्ति तिमीभित्र छ, त्यो शक्तिलाई जागृत गर, जागृत गर। र 27 दिन वशिष्ठले रामलाई ज्ञान दिएर योग्य बनाए। अज्ञान अवतार थियो राम, तपाईँ हामी जस्तै। र उनको कुण्डलिनी जागृत भयो। कुण्डलिनी जागृत भइसकेपछि राममा त्यो पूर्व शक्ति, अवतारित शक्ति प्रादुर्भाव भएको छ। त्यही कारणले गर्दा बाल्यकालमा अलौकिक कर्म गर्दैनन् रामले, कृष्ण जस्तो होइन। कृष्णको जन्मजात अलौकिक उनको शक्ति कुण्डलिनी जन्मजातै भइसकेको छ, उनी अलौकिक कर्म गर्छन्, रामले गर्दैन। बाल्यकालमा कुनै अलौकिक कर्म रामको भएकै छैन। अलौकिक कर्म कतिखेर भएको छ त भने जब वशिष्ठले ज्ञान दिइसकेपछि, उनको कुण्डलिनी जागृत भइसकेपछि त्यहाँबाट विश्वामित्रले लिएर जानुभयो। लिएर गइसकेपछि केही खरदूषण आदि गरेका दैत्यहरूलाई मार्न सफल भएका छन्। त्यति मात्र होइन, वनवास गएको बखतमा सीताको अपहरण भइसकेपछि रुन थाले, वन वन घुम्न थाले, वृक्ष वृक्षलाई सोध्न थाले, मेरी सीतालाई तिमीले देखेका छौ? कुन बाटो गएकी छिन्? कसले लगेको छ? तिमीले भन्न सक्दैनौ, तिमीले देखेका छैनौ, त्यस्तो लाटो भएर बसिरहन्छौ। यहाँ वन देवता छन्, वन देवीहरू छन्, कसैले त देखेको होला मेरी सीतालाई, किन भन्दैनौ तिमीहरू भनेर वन वन भड्किरहेको उता सतीले थाहा पाइन्। सतीले महादेवलाई सोधिन्, हे प्रभु, तपाईँ मेरो आराध्य भन्नुहुन्छ रामलाई, तर ती राम त वन वन हराएकी सीता खोज्दाखेरि जड पदार्थ वृक्षसँग कुरा गरिरहेका छन्, उनलाई पुकारा गरेका छन्, त्यस्तो पनि राम के अरे ईश्वर हुन्छन्? के तपाईँ आराध्य भनेर भन्नुभएको भनेर प्याट्ट शङ्का गरिन्। या त्यसो नभन न, होइन प्रभु मलाई त शङ्का लाग्यो, म त परीक्षा लिन्छु भने। हुँदैन, नजाऊ, तिमीले परीक्षा लिनु हुँदैन, तिमी फस्छौ, तिम्रो बेहाल हुन्छ। शिवले सम्झाउनु भयो, परीक्षा लिनु नजाऊ भनेर भन्नुभयो। उनले नारी हट देखाइन्, नै म त जान्छु, कस्तो देवतालाई तपाईँले आराध्य बनाउनु भयो, मूर्ख देख्छु म त। नारी हट लिइन्, गइन् सीता बनेर, सीताको स्वरूप बनाएर बिलौना गरिरहेका रामको अगाडि गएर, सीता म त यहाँ छु नि त, यतै वनमा थिएँ म, मै हुँ तिम्रो सीता भनेर अगाडि परिन्। रामले थाहा पाइहाले, उनलाई दिव्य ज्ञान भइसकेको थियो, दिव्य द्रष्टा। यसो आँखा बन्द गरेर यसो हेरेको त सतीदेवी। अनि त्यहाँबाट हे माता किन यसरी आउनुभयो, हात जोडेर शरणमा परिगए। त्यो मूर्ख राम हच्किन पछि सतीदेवी हच्किन, होइन नि म त सीता नै हुँ, म तिम्रै सीता हुँ। रामले भने होइन हजुर मेरी सीता होइन, मैले चिनिसकेँ हजुरलाई, आफ्नो स्वरूपमा आउनुहोस्। स्वरूपमा आइन्, हो म सतीदेवी नै हुँ, तर तिमी यस्तो, तपाईँ यसरी वनमा सीता हराएको उसमा अलाप विलाप गर्दै हुनुहुन्छ, भगवान् भएर अलाप विलाप गर्दै, मैले अझ विश्वास गरिनँ तपाईँलाई। राम त हुनुहुँदो रहेछ, तर मेरा पतिदेवले तपाईँको आराधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, तपाईँमा के छ त्यस्तो क्षमता देखाउनुहोस् भनेर भने। हेर्नुहोस्, सतीदेवीले त्यो भनिसकेपछि रामले आफ्नो क्षमता देखाइदिनु भएको छ। सतीदेवीलाई विराट स्वरूपको दर्शन गराउनु भएको छ। त्यहाँ गएर त्यो देखेपछि सतीदेव झसङ्ग झस्किन्, ओहो मैले गल्ती गरेछु, मैले परीक्षा लिनु नपर्नेसँग परीक्षा लिएछु, मेरा पतिदेवको आराध्य नै हुनुहुँदो रहेछ भनेर त्यहाँबाट पनि डराउँदै डराउँदै गइन्। कैलाशमा प्रवेश निषेध भयो उनलाई। त्यही बेला दक्ष प्रजापतिले यज्ञ गरेका थिए, दक्ष प्रजापतिको यज्ञमा गएर जलेर मर्नु पर्यो। त्यहाँ एक फेर देखाए उनले। र अर्को पटक रावणको युद्ध भइरहेको थियो लङ्कामा, युद्ध समाप्ति थियो, अब रावण मात्र युद्ध गर्न बाँकी थियो। रावण मर्नुभन्दा केही समय अगाडि रामले विराट स्वरूप देखाइदिनु भएको छ, दर्शन गराइदिनु भएको छ रावणलाई। त्यो देखेपछि त्यहाँबाट अनि रावणको अन्तिम बाणबाट मर्छ र श्रीराम श्रीराम भन्दै मर्छ। रामको त्यो आन्तरिक शक्ति जागृत भएको छ र उनले विराट स्वरूप देखाएका छन्। त्यो आन्तरिक शक्ति जगाउने खालको वशिष्ठ दर्शन हो, ज्ञान हो। त्यसको राम्रोसित अनुसरण गर्दै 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 साधना गर्दै गर्दै गयो भने त्यो अवश्य पनि त्यसबाट लाभ प्राप्ति हुन्छ, अवश्य नै हुन्छ। मलाई चाहिँ विश्वास लाग्न थालेछ। मैले अहिले भिडियोहरू बनाइरहेछु, बोलिरहेछु, भिडियोहरू बनिरहेछ। अहिले उपशम प्रकरण मैले बोलिसकेको छु, तर भिडियो अपलोड हुन बाँकी छ। 5वटा प्रकरणका कुराहरू मैले भिडियो बनाइसकेको छु। 125-30वटा जति भिडियो बनिसकेको छ। म समय मिले फुर्सद भए हेर्नुहोला, मैले बारम्बार भनिरहेको छु। त मैले अहिले के भन्न थालेको भने आत्मा र परमात्माको बिचमा शङ्का हुन्छ हामीलाई कहिले कहिले, तर शङ्का नगर्नु। शङ्का किनभने हामी जति अज्ञानी छौँ, हाम्रो ज्ञानको विस्तार अलि नभइसकेको अवस्थामा हामीमाथि शङ्का भइरहन्छ। त्यसैले प्रज्ञता हुन्छ नि, यो प्रज्ञा, विवेक प्रज्ञा, नेत्र ज्ञान, ज्योति खोलिनु जरुरी छ। विवेक प्रकट हुनु जरुरी छ र अलिकति हल्का विश्वास गर्नु जरुरी छ। आत्मज्ञान लिनु जरुरी छ। आत्मा छ भन्ने कुराको विश्वास गर्नु जरुरी छ। अब आउनुहोस्, मैले अलिकति बढी कुरा अरू नै गरेँ, उपनिषदकै कुरा हो वास्तवमा। हुन त म यिनै उपनिषदहरूको मार्मिक कुराहरूको विषयमा म गइरहेको थिएँ। मैले यहाँहरूलाई यो कठरुद्रोपनिषदमा गइरहेको थिएँ। कठरुद्रोपनिषदको कतिौँ मन्त्र भने 29 मन्त्र, त्योभन्दा नै अगाडि 29 मन्त्रसम्म हो। असेवानन्द कोशेन स्तम्मान्ता विष्णुपूर्वका भवन्ति सुखिनो नित्य तारतम्य क्रमेण तु। माथि एउटा श्लोकमा जसले सर्वात्मा पवित्र प्रज्ञान घनयुक्त साक्षी चेतन आत्माको अनुभूत गरेको छ, त्यो व्यक्तिले, त्यही व्यक्तिले आनन्द कोषको अनुभूति गर्छ। आनन्द कोष पञ्चकोशभित्रको यो होइन, यो छुट्टै कोष हो। कोष भनेको भण्डार त हो। सागर क्या सागर, क्षीर सागर कुरा गर्छौँ नि हामी। क्षीर सागर भनेको दुधको सागर, आनन्द कोष हो त्यो, त्यही भने हो त्यो। जसमा आनन्द कोष छ, टन्न भरिएको छ, उसले स्तम्भान्ता खम्बाभित्र पनि विष्णुलाई देख्छ। अस्ति मैले भक्त प्रहलादको उदाहरण दिएर यहाँहरूलाई भनेको थिएँ। हिरण्यकशिपुले देखेनन्, विश्वास गरेन, तर प्रहलादले गरे। खम्बामा ईश्वर छ त तेरो? छ।
ल देखा त भनेर खम्बामा हान्दाखेरि नृसिंह भगवान प्रकट हुन बाध्य भए। कसको कारणले भन्दा भक्त प्रहलादको विश्वासको कारणले। यदि त्यहाँ त्यो प्रकट नभइदिएको भए विष्णु प्रहलाद भक्ति कथा जुन छ नि त्यो खण्डित भइहाल्थ्यो। अब त्यो भागवत हो, त्यो वेदव्यासले रचना गर्नुभएको, यो सबै तारतम्य मिलाएको छ त्यहाँभित्र। कतिखेर कसले के गर्नुपर्ने सब कुरा गरिएको छ। त्यसैले गर्दा भक्त प्रहलादले खम्बाभित्र विष्णु देखे, हिरण्यकशिपुले देखेन। अज्ञानको पराकाष्ठा थियो उसमा, अभिमानी थियो, अहङ्कारी थियो। त्यस्तो व्यक्तिलाई विष्णुको प्रति विश्वास हुँदैन। जसले विष्णुप्रति विश्वास गर्छ, भवन्ति सुखिनो नित्यम, त्यो सधैँ सुखी हुन्छ। तारतम्य क्रम भनेको साधनाको क्रम हो यो। एकैबाजी विष्णुप्रति विश्वास हुँदैन पनि, एकैबाजी विष्णु प्रकट पनि हुँदैन। प्रहलादको लागि पनि जन्म जन्मान्तरदेखि ज्ञान प्राप्त भएको छ प्रहलादलाई। गर्भदेखि नै अझ कयाधु नाम गरेकी उनकी आमाले नारद ऋषिको आश्रममा बसेर नारद ऋषिले सुनाएको ज्ञान भित्र बच्चाले, गर्भमा रहेको बच्चाले सुनेर गर्भैदेखि विष्णुको भक्त बनेको हो। त्यो अवस्था धेरैको हुँदैन, धेरैको हुँदैन, लाखौँमा एकको सम्भव होला, अरूको हुँदैन। अब आउनुहोस् तिसौँ श्लोकमा आज जाउँ, नयाँ एउटा श्लोकमा। तत्तत्पदविरक्तस्य श्रोत्रियस्य प्रसादेन स्वरूपभूतानन्द स्वयं भाति परे यथा। अब यहाँ के बताइएको छ त भने पहिलो त विरक्त हुनु जरुरी छ। तत्पद अर्थात् आनन्दको पद, त्यो परमात्मा परमेश्वरको पदको अनुभूति गर्ने हो भने सबभन्दा पहिलो शर्त के त भने विरक्तस्य, वैराग्य, वैराग्य प्राप्त गरेकै हुनुपर्छ। अनि वैराग्ययुक्त शिष्य भएपछि श्रोत्रिय ब्रह्मनिष्ठ गुरुसँग नजिक हुनु पर्यो। उसको प्रसादबाट, उसको श्रवण, उसको चिन्तन मननको सहायताले आफ्नो स्वरूपको अनुभूति, आनन्दको अनुभूति स्वयं भाति आफै हुन्छ परमात्मा परमेश्वरमा। अब यो श्लोकले के बतायो त भने सबभन्दा पहिलो आवश्यकता ब्रह्मपद प्राप्तिको लागि या आत्मपद प्राप्तिको लागि वैराग्य अनिवार्य, विरक्त चाहिँ हुनुपर्छ। अनुरक्त वा रागयुक्त भएर व्यक्तिले ज्ञान आर्जन गर्न सक्दैन। अनुराग हुनु हुँदैन। रागरहित वैरागी जो छ त्यो व्यक्ति गुरु कहाँ जानुपर्छ? कहाँ जानुपर्छ त भने श्रोत्रिय अर्थात् वेद पढेको, ब्रह्मनिष्ठ, ब्रह्ममा श्रद्धा भएको व्यक्ति कहाँ गएर ज्ञान सिकोस्, उसको प्रसादले आफ्नो स्वरूपको अनुभूति गरोस्, गर्छ, गर्न सक्छ। गुरुप्रसाद, गुरुको प्रसाद आवश्यक पर्छ भनेर यहाँ लेखियो। हेर्नुहोस्, अब गुरु भेटिए त ठिकै छ, नभेटिए, भेटिए पनि तपाईँको गुरु श्रोत्रिय र ब्रह्मनिष्ठ भेट्न अब यो कलियुगमा सम्भवै छैन। ब्रह्मनिष्ठ भनेको ब्रह्म साक्षात्कार गरेको, श्रोत्रिय भनेको चारै वेद, यी उपनिषदहरू र बाह्रै वेदाङ्ग पढेको। अब त्यो त्यस्तो प्रकारको गुरु भेट्न सम्भवै छैन, छँदै छैन। यहाँ त नेपालमा त छैन, भारतमा पनि छैन रहेछन् अहिले। अब चारै वेद पढेकै हुँदैन, एउटा वेद पढाएको हुन्छ नि हेर्नुहोस्। कसै कसैले अब भारततिर त थरै छ तपाईँको, एक वेदी, दुई वेदी, त्रिवेदी, चतुर्वेदी भन्ने हुन्थे पहिला पहिला। हाम्रो यहाँ पनि चालिसे भने 40 अध्यायको यजुर्वेद कण्ठ सुनाएको हुनाले चालिसे भएको, न त भट्टराई त हो नि त्यो। भट्टराई थरका मान्छेहरू हुन्। अनि राजाको अगाडि, राणाहरूको अगाडि, कसको अगाडि हो, 40 अध्याय वेद कण्ठ सुनाएको हुनाले ल आजदेखि त चालिसे भइस् भनेर चालिसे भएको, त्यस्ता चाहिँ चालिसे भयो। बाउ बाजे बराजु कुन चाहिँ एउटा चालिसे भयो, सबै चालिसे भयो, त्यो होइन। त्यस्तोलाई क्षत्रिय भन्न मिल्दैन। त्यो त सबै वेदलाई पढेको, जानेको, बुझेको, अर्थसहित बताउन सक्ने ब्रह्मनिष्ठ ब्रह्मज्ञानी व्यक्ति चाहिँ गुरु हुन सक्छ। त्यसको प्रसाद आवश्यक पर्छ भनेर लेख्यो यहाँ। तत्तद पदविरक्तस्य श्रोत्रियस्य प्रसादिनः स्वरूपभूतम आनन्दम स्वयं माथि। त्यस्तो प्रसाद प्राप्त भयो भने आनन्द अर्थात् आफ्नो स्वरूपको, आत्मस्वरूपको ज्ञान स्वयं हुन्छ, स्वतः हुन्छ, भइहाल्छ भनेर यसरी बताइएको प्रसङ्ग छ यो 30औं श्लोकमा। अब आउनु, समय अगाडि बढेको छ, अगाडिको कुराहरू फेरि अर्को दिन बनाउला। त्यहीबाट अब भजन सुनौँ, भजन अब कविता के छ अब हाम्रो पवित्राजीसँग। पवित्रा भने अर्को पवित्रा ढुङ्गेल पवित्रा है, पुरानी पवित्रा।
नमो नमः गुरुदेव। उपस्थित सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन गर्दै म।